प्रधानमन्त्री केपी शर्मा ओलीको सरकारी निवास बालुवाटारमा पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी र कांग्रेस नेता शेखर कोइरालाबारे चर्चा भएको छ। मन्त्री परिषदको बैठकको सुरुमै प्रधानमन्त्री ओलीले विद्या भण्डारीको राजनीतिक पुनरागमनबारे धारणा राखेका थिए। यस्तै संसदीय दलको नेता नै परिवर्तन खेलमा कोइराला लागेको बारे पनि उनले धारणा व्यक्त गरेका थिए। एक मन्त्रीका अनुसार उनले केही नेताहरूले पूर्व राष्ट्रपतिलाई अघि बढाउन हिँडेको भए पनि त्यस्तो सम्भव नहुने बताएका थिए। उनले अब पूर्व राष्ट्रपतिको च्याप्टर नै क्लोज भएको सन्देश दिने गरी उनले धारणा राखेको ती मन्त्रीको भनाइ छ। यस्तै कोइरालालाई समेत विपक्षीले उक्साइरहेको बताउँदै ओलीले आफूले शेरबहादुर देउवालाई नै सत्ता हस्तान्तरण गर्ने बताएका छन्। बैठकले केही नियमित विषयमा निर्णय गरेको बताइएको छ। यसैबीच पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीले प्रधानमन्त्री एवं एमाले अध्यक्ष केपी शर्मा ओलीसँग सामाजिक राजनीतिबारे छलफल गरेको बताएकी छन्। एमाले अध्यक्ष ओलीसँग 1.5 घण्टा लामो छलफल गरेपछि भण्डारीले राष्ट्रिय राजनीतिबारे कुराकानी भएको बताएकी हुन्।